स्वास्थ्य बिमामा सुधारको संकेत, भुक्तानी सहज हुँदा बिरामीलाई राहत मिल्ने अपेक्षा, 15 अर्बको नयाँ बजेट। केही महिना अघिसम्म सरकारी अस्पतालका काउन्टरहरूमा एउटै साझा दृश्य देखिन्थ्यो, स्वास्थ्य बिमा कार्ड बोकेका बिरामी र तिनका आफन्तको अनुहारमा छटपटी। अस्पताल प्रशासनले बिमाको पैसा सरकारबाट आएको छैन, अब सेवा दिन सकिँदैन भन्दै सूचना टाँस्दा विपन्न नागरिकका लागि त्यो एउटा वज्रपात जस्तै हुन्थ्यो। तर समय फेरिएको छ। देशमा राजनीतिक नेतृत्व र कार्यशैलीमा आएको परिवर्तनसँगै नेपालको स्वास्थ्य बिमा कार्यक्रमले नयाँ जीवन पाउन थालेको छ। स्रोत अभाव र व्यवस्थापकीय कमजोरीका कारण विगत केही समयदेखि थलिएको स्वास्थ्य बिमा भुक्तानी प्रक्रियाले पछिल्लो समय निकै सहज रूपमा तीव्रता लिएको छ। बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएपछि यस क्षेत्रमा देखिएका गाँठोहरू फुक्न थालेका छन्। वर्षौंदेखि बाँकी रहेको बक्यौता रकम भुक्तानीले तीव्रता पाएसँगै अस्पतालहरूले पनि बिमाका बिरामीलाई उपेक्षा गर्ने क्रम कम हुन थालेको छ। नेपालमा स्वास्थ्य बिमा कार्यक्रम सामाजिक सुरक्षाको एउटा महत्त्वपूर्ण खम्बाका रूपमा सुरु गरिएको थियो, तर विगतका सरकारहरूको पालामा यो कार्यक्रम सधैँ बजेट अभाव र झन्झटिलो प्रशासनिक प्रक्रियाको शिकार बन्यो। अस्पतालहरूले अर्बौं रुपैयाँ शोध भर्ना नपाउँदा बिरामीलाई औषधि र उपचार सेवा दिन छाडेका थिए। नयाँ सरकारको आगमनसँगै प्रधानमन्त्री बालेन्द्र शाहले स्वास्थ्य क्षेत्रलाई आफ्नो प्राथमिकताको शीर्ष सूचीमा राखे। जनताले स्वास्थ्य उपचार नपाएर मर्नु हुँदैन र राज्यको दायित्वबाट सरकार पन्छिन मिल्दैन भन्ने दृढ सङ्कल्पका साथ सुरु भएको यो अभियान अहिले नतिजा दिन थालिरहेको छ। पछिल्लो सातामा मात्रै सरकारले स्वास्थ्य बिमा बापतको 1 अर्ब 3 करोड रुपैयाँ सम्बन्धित स्वास्थ्य संस्थाहरूको खातामा पठाएको छ। यो केवल एउटा तथ्याङ्क मात्रै होइन, बरु हजारौं बिरामीको उपचार सुचारू हुने ग्यारेन्टी पनि हो। सरकारले यसपटक भुक्तानीमा कुनै पनि भेदभाव नगरेको देखिन्छ। कुल 1 अर्ब 3 करोड रुपैयाँ मध्ये 155वटा सरकारी अस्पताल, 25वटा सामुदायिक अस्पताल र 37वटा निजी अस्पतालले आफ्नो बक्यौता रकम प्राप्त गरेका छन्। यसअघि सरकारी अस्पताललाई मात्रै प्राथमिकता दिने र निजी क्षेत्रलाई उपेक्षा गर्ने नीतिले गर्दा बिमा कार्यक्रमको दायरा साँघुरिएको थियो। स्वास्थ्य बिमा बोर्डका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पवन शाहका अनुसार यसपटक निजी स्वास्थ्य संस्थामा उपचार गराउनेहरूको पनि भुक्तानी पठाइएको छ। उनले भने, हाम्रो लक्ष्य भनेको बिरामीले जहाँ उपचार गरे पनि उसले पाउनुपर्ने सुविधा रोकिनु हुँदैन भन्ने हो। कागजात पुरा भएका र वास्तविक दाबी गरिएका सबैको भुक्तानी क्रमशः पठाइँदैछ। भुक्तानी पठाउने अस्पतालहरूको सूची लामो छ। मध्यबिन्दु जिल्ला अस्पताल, भेरी अञ्चल अस्पताल, नारायणी अस्पताल, नेपाल मणिपाल शिक्षण अस्पताल र त्रिवी शिक्षण अस्पताल जस्ता ठूला संस्थाहरूले करोडौंको भुक्तानी पाएका छन्। यसले गर्दा ती अस्पतालहरूमा औषधिको मौजाद कायम राख्न र स्वास्थ्यकर्मीको व्यवस्थापन गर्न सहज भएको छ। स्वास्थ्य बिमाको सबैभन्दा ठूलो प्रभाव विपन्न र असाध्य रोग लागेका नागरिकहरूमा पर्ने गर्छ। बोर्डले जानकारी गराए अनुसार 2 दिन अघि मात्र विपन्न वर्ग लक्षित 32 करोड 6 लाख रुपैयाँ भन्दा बढी रकम भुक्तानी गरिएको छ। यो रकम मुख्यतया मृगौलाको डायलासिस गराइरहेका बिरामी, मुटुरोगको जटिल उपचार, टाउको गम्भीर चोटपटक र स्पाइनल इन्जुरी भएका बिरामीहरूको शोध भर्नका लागि पठाइएको हो। राष्ट्रिय ट्रमा सेन्टर, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र झापाको B&C शिक्षण अस्पताल जस्ता अस्पतालमा उपचार गराइरहेका विपन्न नागरिकहरू अब आर्थिक अभावका कारण उपचार बीचमै छोड्नुपर्ने अवस्थाबाट मुक्त भएका छन्। स्वास्थ्य बिमा कार्यक्रमलाई दिगो बनाउन सरकारले यसपटक ठोस वित्तीय योजना अघि सारेको छ। स्रोतको अभावले कार्यक्रम नै बन्द हुने हो कि भन्ने त्रास चिर्दै सरकारले यस वर्षका लागि 15 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। यो रकमले चालु आर्थिक वर्षका दाबीहरू मात्र होइन, विगतका बाँकी बक्यौताहरूलाई पनि सम्बोधन गर्ने लक्ष्य राखेको छ। तर केवल पैसा बाँडेर मात्र समस्या समाधान हुँदैन भन्नेमा सरकार सचेत देखिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले यस पटकको कार्ययोजनामा कडाइका साथ निगरानी र नियमनलाई प्राथमिकता दिएकी छिन्। मन्त्री मेहताका अनुसार अब बीमा कार्यक्रममा हुने सम्भावित अनियमितता रोक्न निम्न रणनीतिहरू अपनाइनेछ। अस्पतालहरूले गर्ने स्वास्थ्य परीक्षण र सामान खरिद प्रक्रियाको सूक्ष्म निगरानी गरिनेछ। कतिपय अस्पतालहरूले आवश्यक परीक्षण गरेर बिमाको रकम दाबी गर्ने गरेको गुनासोलाई सम्बोधन गर्न प्राविधिक टोली परिचालित गरिनेछ। कागजी प्रक्रियालाई कम गर्दै अनलाइन दाबी प्रणालीलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ, जसले गर्दा भुक्तानी पारदर्शी र छिटो हुने सम्भावना उच्च हुनेछ। बिमा गराउने प्रक्रियालाई व्यवस्थित बनाउँदै वास्तविक लक्षित वर्गलाई सम्म पुर्याउने र स्वास्थ्य संस्थाको गुणस्तरमा सम्झौता नगर्ने नीति लिइएको छ। हुन त पछिल्लो भुक्तानीले ठूलो राहत दिएको छ, तर चुनौतीहरू पुरै सकिएका छैनन्। नेपालको स्वास्थ्य बिमामा अझै पनि धेरै नागरिकहरू जोडिन बाँकी छन्। गुणस्तरीय औषधिको उपलब्धता र अस्पतालहरूमा बिमाका बिरामीलाई गरिने व्यवहारमा सुधार ल्याउनु पर्ने आवश्यकता छ। यद्यपि वर्तमान सरकारको इच्छाशक्तिले एउटा कुरा स्पष्ट पारेको छ, यदि नेतृत्वले चाहेमा सरकारी संयन्त्रलाई सक्रिय बनाउन सकिन्छ। बालेन्द्र शाहको नेतृत्व र निशा मेहताको विभागीय कुशलताले स्वास्थ्य बिमालाई असफल योजनाको ट्यागबाट मुक्त गराएर सफल लोक कल्याणकारी कार्यक्रम बनाउने दिशामा अघि बढेको छ। स्वास्थ्य बिमा केवल एउटा नीति मात्र होइन, यो गरिबको बाँच्ने आधार पनि हो। पछिल्ला वर्षहरूमा स्रोतको अभाव र राजनीतिक खिचातानीले गर्दा ओझेलमा परेको यो कार्यक्रम अहिले पुनः बौरिएको छ। सरकारले 15 अर्बको बजेट छुट्याएर र अर्बौंको बक्यौता तिरेर जुन तत्परता देखाएको छ, यसले आम नागरिकमा राज्यप्रति भरोसा जगाएको छ। मन्त्री निशा मेहताले भनेझैँ स्वास्थ्य बिमालाई कुनै पनि हालतमा अन्यलमा पर्न दिइने छैन। अबको चुनौती भनेको यो गतिलाई निरन्तरता दिनु र बिमा सेवालाई देशका कुना काप्चासम्म पुर्याउनु हो। अस्पतालका काउन्टरहरूमा अब बिरामीले बिल बिमाको कार्ड देखाउँदा अपमानित महसुस गर्नु नपर्ने दिनको सुरुवात भएको छ। यो सकारात्मक परिवर्तनले नेपालको स्वास्थ्य क्षेत्रमा एउटा नयाँ मानक स्थापना गर्ने अपेक्षा गरिएको छ।